अब हिजो तपाईँको उहाँ गाउँलेहरू आएर, सम्पूर्ण गाउँलेहरू आएर चाहिँ तालाबन्दी गर्नुभएको थियो उहाँहरूले। तालाबन्दी गरिसकेपछि मलाई पनि खबर आयो। अब खबर आइसकेपछि म पनि त्यहाँ सुरुमा त मैले सदस्यलाई पठाएको थिएँ, अनिल चौधरीजीले पठाएँ। पठाइसकेपछि फेरि अब विवाद त्यो नसुल्झिने जस्तो देखियो। अनि स्वयं मैले तपाईँको यो शिक्षालाई पनि जानकारी गराएँ, नगरपालिका शिक्षा शाखामा जानकारी गरेँ, नगर प्रमुखको सचिवालय जानकारी गराएँ। गराइसकेपछि मैले यो प्रतापपुर प्रहरी चौकीलाई पनि जानकारी गराएँ। त्यसै गरी मोतीपुर चौकीलाई जानकारी भइसकेपछि म पनि त्यहाँ गएँ। त्यहाँ गइसकेपछि अब त्यहाँ कुरा बुझ्दाखेरि त तपाईँको यो शिक्षकको बारेमा चाहिँ तालाबन्दी गरेका छौँ भन्ने कुरा आयो, होइन। त्यस्तो आइसकेपछि मैले भने अब यो तपाईँहरूको माग राख्नु चाहिँ स्वाभाविक रूपमा हो, होइन, माग राख्न जसले पनि पाउँछ। तर यो तपाईँको यो तालाबन्दी गरेर चाहिँ निकास चाहिँ निस्किँदैन, किनकि त्यत्र सानसाना बच्चाहरू छन्, उहाँहरूको भविष्यमाथि तपाईँहरूले खेलवाड गर्न मिल्दैन। तपाईँहरूको माग के छ बरु बसौँ, होइन, माग गरिसके मागमा छलफल गरौँला, त्यसपछि तपाईँहरूको माग पनि सम्बोधन नगरपालिकाले गर्नुपर्छ भन्ने मैले कुरा राखिसकेपछि ठिकै छ, त्यस्तो कुरा छ भने त्यो छलफलको माध्यमबाट समाधान गरौँ भन्ने कुरा चाहिँ आएकै हो त्यो।
अहिले विद्यालय सञ्चालन आयो।
हिजो नै ताला तपाईँको लगभग 2 बजेतिर ताला खोलियो। गाउँलेहरू आफैले गएर उहाँले खोल्नु भएको छ, होइन। तर माग समस्या के छ कि उहाँहरूको भनाइ के आयो कि अब कि त स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो, तर स्वच्छ प्रतिस्पर्धा त्यो ठाउँमा देखिएन भन्ने कुरा माग चाहिँ आयो, होइन। यदि स्वच्छ प्रतिस्पर्धा भएन भने उहाँहरूको माग एउटा के पनि आयो कि एउटा तपाईँको स्वच्छ प्रतिस्पर्धा मार्फत जो पनि आयो भने हामी स्वीकार्न तयार छौँ। के छ कि हामीले एक त वार्ड नम्बर 7 एउटा पीडित छ क्या, अहिले पनि पीडित छ। यो वार्ड नम्बर 7 को कुरा सुनाइ त्यहाँसम्म सुनवाई हुँदैन, त्यो ठाउँसम्म नगरपालिकासम्म सुनवाई भइरहेको छैन। अब मलाई अनुगमन समितिमा पनि राख्नु भएको छ उहाँहरूले, तर अनुगमन समितिमा राखिसकेपछि त अनुगमन समितिले निकालेको प्रतिवेदनमाथि उहाँहरूले त विश्वास त गर्नु पर्यो, तर त्यो ठाउँमा विश्वास भएको छैन। आफ्नै ढङ्गले उहाँहरूले चलिराख्नु भएको छ। यो ठाउँमा यस्तो छ कि एउटा पावरको भरमा चलिरहेछ कि यो ठाउँमा पावर।
यो शिक्षा शाखा पटक पटक विवादित भइरहन्छ।
अब शिक्षा शाखा तपाईँको मेरो विचारमा के छ कि शिक्षा शाखा विवादित भइरहेको छ, त्यो देखिरहेको पनि छौँ, होइन। अब शिक्षा शाखाले एउटा के गर्नुपर्छ कि निष्पक्ष तरिकाले यदि तपाईँको यो स्वच्छ प्रतिस्पर्धाले यदि तपाईँको इक्जाम गरेर शिक्षक छनौट गर्यो भने अबका दिनमा शिक्षा शाखा त्यति विवादित हुँदैन मलाई जस्तो लाग्छ। र तपाईँको एउटा कुरा हरदहनीको एउटा माग के आयो भने उहाँहरूको स्वच्छ प्रतिस्पर्धा भएर आयो भने जोसुकै टिचरलाई पनि स्वीकार्न तयार छौँ। तर तपाईँको यो खल्तीबाट बोकेर आएको टिचर छ, पहुँचको भरमा आएको टिचर छ, त्यस्तो छ भने यो योगदानको आधारमा पनि उसलाई यहाँ हाम्रो यहाँ स्थानीय मान्छेलाई नै हामीले ग्राह्यता दिनुपर्छ भन्ने कुरा चाहिँ आयो। त्यो कुरामा के आयो कि तपाईँको अझै पनि एउटा अब्जेक्टिभ भएको छ, एउटा पेपर गएको छ। अब यो अब्जेक्टिभ भइसकेको छ, अब तपाईँको लिखित छ र मौखिक बाँकी छ। लिखित र मौखिकमा एकदम स्वच्छ तरिकाले इक्जाम गर्ने भन्ने सहमति हो। त्यो अनुसारको सहमति भएर नै त्यो विवाद चाहिँ सुल्झिएको छ।